नमस्कार, म जनी कुमार राईको तर्फबाट तपाईहरुको युट्युब च्यानल जनी राईमा हार्दिक सेवा नमस्कार छ। आज म तपाईहरुलाई सफल टिममा 9 थरी भूमिका भन्ने विषयमा प्रस्तुति लिएर आएको छु। आशा छ तपाईहरुले मन पराइदिनु हुनेछ। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा सब्स्क्राइब गर्न बाँकी रहेका मित्रहरूले सब्स्क्राइब गरी लाइक, सेयर र कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सफल टिममा 9 थरी भूमिका। एक सफल तथा व्यावसायिक टिमका लागि बेल्विन भन्ने विद्वानले 9 प्रकारका भूमिका बताएका छन्। तिनलाई यस प्रकार विभाजन गर्न सकिन्छ। 1. जनकेन्द्रित भूमिका। यस अन्तर्गत तीनवटा भूमिका रहेका छन्: समन्वयकर्ता, टिम कार्यकर्ता र स्रोतको खोजकर्ता। 2. ज्ञान केन्द्रित भूमिका। यस अन्तर्गत पनि तीन भूमिका छन्। 1. सृष्टिकर्ता वा खोजकर्ता, अनुसन्धानकर्ता वा मूल्याङ्कनकर्ता र विशेषज्ञ। 3. कार्यमुखी भूमिका। 1. रूपदाता, कार्यान्वयनकर्ता र समापनकर्ता। टिममा रहेका यी 9वटा भूमिकालाई संक्षिप्त व्याख्या गर्दा 1. समन्वयकर्ता परिपक्व तथा दृढ व्यक्ति हुने गर्छ। यसले अध्यक्ष अथवा नेताको रूपमा बैठकको टेबलमा आफ्ना अनुभव प्रस्तुत गर्ने गर्छ। समन्वयकर्ताले लक्ष्य प्रष्ट पार्ने, निर्णय गर्न प्रोत्साहित गर्ने, कार्यहरू प्रत्यायोजित गर्ने जस्ता कार्य गर्छ। तर कहिलेकाहीँ समन्वयकर्तामा हाकिमी पारा देखिने गर्छ। 2. टिम कार्यकर्ता सहकार्य गर्छन्। यिनीहरू नरम, ग्रहणशील र कूटनीतिक प्रकृतिका हुन्छन्। यिनले सबैसँग सजिलै मित्रता गाँस्न सक्छन्। टिम कार्यकर्ताले सुन्ने कार्य गर्दै द्वन्द्व र असहज अवस्थालाई निस्तेज पार्न सक्छन्। 3. स्रोतको खोजकर्ता। यिनीहरू उत्साह प्रेरित र बहिर्मुखी हुन्छन्। अवसरवादी र आशावादी यिनका लक्षण हुन्। यिनीहरू कुनै पनि विषयमा थोरै मात्र चासो देखाउने र शीघ्र रुचि फेर्ने खालका हुन्छन्। 4. सृष्टिकर्ता वा खोजकर्ताहरू सृजनशील र कल्पनाशील हुन्छन्। यिनीहरू विवेकी र बुद्धिमान हुन्छन्। नवीन र फरक धारका विचारले समस्याको निकास निकाल्न सक्षम रहन्छन्। यिनले झिना मसिना कुरा वास्ता गर्दैनन्। 5. अनुगमनकर्ता मूल्याङ्कनकर्ताहरूले क्रियाकलापको मूल्याङ्कन रणनीति बनाउँछन्। उनीहरू संवेदनशील हुन्छन् तर सही निर्णय गर्न सक्षम हुन्छन्। भइरहेको प्रगतिको कुशल अवलोकन गर्छन्। सबै खालका सम्भावना हेरेर सही निर्णय गर्छन्। कुनै कमी कमजोरी छ भने त्यसलाई सच्याउन अरूलाई प्रोत्साहित गर्छन्। 6. विशेषज्ञ एकल राख्ने, आफै सुरुवात गर्ने र कामप्रति पूर्ण लगाव भएका व्यक्तिहरू हुन्। यिनले विशेष खालको जानकारी तथा सिप हासिल गरेका हुन्छन्। प्राविधिक पक्षमा आइपर्ने आवश्यकता यिनले पुरा गर्न सफल हुन्छन्। 7. रूपदाता गतिशील, दबाब झेल्ने र चुनौतीपूर्ण कार्य गर्ने खालका हुन्छन्। यिनीहरू बाधाबाट माथि आउन सक्ने र साहसले ओतप्रोत हुन्छन्। कुनै खराब देख्न नसक्ने र सुन्न पनि नसक्ने खालका हुन्छन्। यिनले मानिसलाई गलत बाटोबाट सहीतर्फ डोर्याउन भरमग्दुर प्रयास गर्छन्। 8. कार्यान्वयनकर्ता अनुशासित, विश्वसनीय, केही पुरानो सोच राख्ने र क्षमतावान मानिसहरू हुन्छन्। यिनले विचारलाई व्यावहारिक क्रियाकलापमा ढाल्न जानेका हुन्छन्। कुनै कार्य गर्दा यिनीहरू आफ्नो योजनाभन्दा बाहिर जान खोज्दैनन्। त्यसकारण यी केही हठी प्रवृत्तिका पनि हुन्छन्। 9. समापनकर्ताहरू मिहिन तरिकाले कार्य गर्ने, सूक्ष्म विश्लेषण गर्ने, समयका पाबन्दी, आफ्नो कार्यधर्म राम्ररी निभाउने र आफूले सम्पन्न गरेको कार्यको पूर्णता सुनिश्चित गर्ने खालका हुन्छन्। यिनीहरू आफ्ना कार्य समयमा सम्पन्न गर्छन्, तर कहिलेकाहीँ बढी चिन्ता गर्न पुग्छन्। यिनीहरू अरूलाई काम प्रत्यायोजित गर्न हिचकिचाउँछन्। कामको पूर्णता अरूले बुझ्दैनन् भन्ने यिनीहरूको ठमाइ हुन्छ। सङ्गठनमा बन्ने टिमका सदस्यहरूबारे बेल्बिनको यो मोडेलअनुसार भूमिका मिलान त्यतिखेर उपयोगी हुन्छ जतिबेला विशेष प्रकारका भूमिकाहरूलाई मिलाएर कुनै टिमको कार्यलाई प्रभावकारी बनाउनु पर्ने हुन्छ। यस मोडेलअनुसार कार्य गर्नुभन्दा पहिला यो तय हुनुपर्छ कि कुन सदस्यले कुन खालको भूमिका राम्ररी निभाउन सक्छ। यस्तो मूल्याङ्कनले सदस्यहरूलाई आफ्ना र अरूका बलिया र कमजोर पक्षबारे जानकारी पनि दिन्छ। यसले सुधारका लागि सहज र टिममा थप एक अर्काको सहयोगीका रूपमा प्रकट हुन मद्दत पुग्छ। यो कसरी गर्ने? तेस्रो पक्षको निगरानीमा स्वमूल्याङ्कनका विधि प्रयोग गरी मूल्याङ्कन गरेर, कुनै सानो काम वा गेम खेलेर पनि टिमको कार्य मूल्याङ्कन गर्न सकिन्छ। कुनै मेन्टर वा गुरुको सहायताले मूल्याङ्कन गरेर, प्रत्येक टिम सदस्यको पूर्ण प्रोफाइल अध्ययन गरी तोकेको भूमिका निभाउने क्षमता पहिचान गरी एक वा बढी भूमिका दिन सकिन्छ। कुन शैलीमा काम गर्दा टिमले बढी प्रभावकारी नतिजा दिन सक्छ, यस मोडेलद्वारा व्यवस्थापनले आङ्कलन गर्न सक्छ। तथापि टिममा कार्य गर्दा उत्पन्न हुने गतिशीलतातर्फ विशेष ध्यान दिन आवश्यक हुन्छ। साथै टिममा एकभन्दा बढी व्यक्तिलाई समान किसिमको तर द्वन्द्व सिर्जना हुने खालको भूमिका दिँदा अप्ठ्यारो आउन सक्ने कुरा पनि ध्यान दिनुपर्छ। कहिलेकाहीँ कसैसँग अपेक्षा नै नगरिएको भूमिका माग हुँदा आपतकालमा त्यस्तो भूमिका निभाई टिमलाई उकास्न सक्ने व्यक्ति पनि प्रकट हुने गर्छन् भन्ने कुरालाई भने यस मोडेलले ध्यान दिएको छैन। नेपालको सार्वजनिक प्रशासनमा टिम बनाएर कार्य गरेका उदाहरणहरू प्रशस्त देखिन्छन्। समिति, कार्यदल, आयोग आदि बनाएर यो अभ्यास धेरैतिर गरिएको छ। तथापि यसको अझ प्रभावकारी प्रयोगले साङ्गठनिक समस्याहरूको विश्लेषण गरी सही हल खोज्न सहयोग पुग्ने देखिन्छ। अन्तमा फेरि पनि मेरो युट्युब च्यानललाई ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै मेरो विषयवस्तुलाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कार्यान्वयनकर्ता अनुशासित, विश्वसनीय, केही पुरानो सोच राख्ने र क्षमतावान मानिसहरू हुन्छन्। यिनले विचारलाई व्यावहारिक क्रियाकलापमा ढाल्न जानेका हुन्छन्। कुनै कार्य गर्दा यिनीहरू आफ्नो योजनाभन्दा बाहिर जान खोज्दैनन्, त्यसकारण यी केही हठी प्रवृत्तिका पनि हुन्छन्। 9. समापनकर्ताहरू मिहिन तरिकाले कार्य गर्ने, सूक्ष्म विश्लेषण गर्ने, समयका पाबन्दी, आफ्नो कार्यधर्म राम्ररी निभाउने र आफूले सम्पन्न गरेको कार्यको पूर्णता सुनिश्चित गर्ने खालका हुन्छन्। यिनीहरू आफ्ना कार्य समयमा सम्पन्न गर्छन्, तर कहिलेकाहीँ बढी चिन्ता गर्न पुग्छन्। यिनीहरू अरूलाई काम प्रत्यायोजित गर्न हिचकिचाउँछन्। कामको पूर्णता अरूले बुझ्दैनन् भन्ने यिनीहरूको ठमाइ हुन्छ। सङ्गठनमा बन्ने टिमका सदस्यहरूबारे बेल्विनको यो मोडेल अनुसार भूमिका मिलान त्यतिखेर उपयोगी हुन्छ जतिबेला विशेष प्रकारका भूमिकाहरूलाई मिलाएर कुनै टिमको कार्यलाई प्रभावकारी बनाउनु पर्ने हुन्छ। यस मोडेल अनुसार कार्य गर्नुभन्दा पहिला यो तय हुनुपर्छ कि कुन सदस्यले कुन खालको भूमिका राम्ररी निभाउन सक्छ। यस्तो मूल्याङ्कनले सदस्यहरूलाई आफ्ना र अरूका बलिया र कमजोर पक्षबारे जानकारी पनि दिन्छ। यसले सुधारका लागि सहज र टिममा थप एक अर्काको सहयोगीका रूपमा प्रकट हुन मद्दत पुग्छ। यो कसरी गर्ने? तेस्रो पक्षको निगरानीमा स्वमूल्याङ्कनका विधि प्रयोग गरी मूल्याङ्कन गरेर। मेरो विषयवस्तुलाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कुनै सानो काम वा गेम खेलेर पनि टिमको कार्य मूल्याङ्कन गर्न सकिन्छ। कुनै मेन्टर वा गुरुको सहायताले मूल्याङ्कन गरेर प्रत्येक टिम सदस्यको पूर्ण प्रोफाइल अध्ययन गरी तोकेको भूमिका निभाउने क्षमता पहिचान गरी एक वा बढी भूमिका दिन सकिन्छ। कुन शैलीमा काम गर्दा टिमले बढी प्रभावकारी नतिजा दिन सक्छ, यस मोडेलद्वारा व्यवस्थापनले आङ्कलन गर्न सक्छ। तथापि टिममा कार्य गर्दा उत्पन्न हुने गतिशीलतातर्फ विशेष ध्यान दिन आवश्यक हुन्छ। साथै टिममा एकभन्दा बढी व्यक्तिलाई समान किसिमको तर द्वन्द्व सिर्जना हुने खालको भूमिका दिँदा अप्ठ्यारो आउन सक्ने कुरा पनि ध्यान दिनुपर्छ। कहिलेकाहीँ कसैसँग अपेक्षा नै नगरिएको भूमिका माग हुँदा आपतकालमा त्यस्तो भूमिका निभाई टिमलाई उकास्न सक्ने व्यक्ति पनि प्रकट हुने गर्छन् भन्ने कुरालाई भने यस मोडेलले ध्यान दिएको छैन। नेपालको सार्वजनिक प्रशासनमा टिम बनाएर कार्य गरेका उदाहरणहरू प्रशस्त देखिन्छन्। समिति, कार्यदल, आयोग आदि बनाएर यो अभ्यास धेरैतिर गरिएको छ। तथापि यसको अझ प्रभावकारी प्रयोगले साङ्गठनिक समस्याहरूको विश्लेषण गरी सही हल खोज्न सहयोग पुग्ने देखिन्छ। अन्तमा फेरि पनि मेरो युट्युब च्यानललाई ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै